बुहारीहरूले छुट्टिने कुरा गर्दाखेरि आमाले पनि छोराहरूलाई ल अब तिमीहरू छुट्टै छुट्टै बसाओ भयो, अब मैले तिमीहरूलाई मिलाएर राख्न सक्दिनँ, तिमीहरूका बुढीहरूले जिते मैले हारेँ भनेर आमाले भन्दाखेरि चन्द्रेले भने भयो आमा, हामी दाजुभाइको कुरा मिलिसक्यो, हामी छुट्टिँदैनौँ भनेर चन्द्रेले भन्छन्। अनि त्यसपछि त दुईटा बुहारीहरू रिसाउँदै दुईपट्टि जान्छन्। बिचारी आमा भने एकदमै निराश हुन्छिन्। आफूले हुर्काई बढाइ गरेर यतिको बनाइसकेपछि अब भने छोराहरू बुहारीकै इसारामा नाच्नुपर्ने भयो। छोराहरूले आमालाई माया गरेर हामी तपाईँबाट टाढा हुन सक्दैनौँ आमा, हामी छुट्टिँदैनौँ भनिसकेपछि त कमसेकम बुहारीहरूले पनि कुरा बुझ्नुपर्छ नि। तर यहाँ त बुढाले मेरो कुरा मानेन भनेर रिसारिस। यता साइली भने फन्किँदै आमा भएतिर जान्छिन्। गएर आमालाई त ज्वाइँ नछुटिने भनेका छन् भन्दै कुरा गर्छिन्। अनि साइलीकी आमाले त त्यसो भनेर हुन्छ, जसरी भए पनि छुट्टिनै पर्छ, तिनीहरूले कुरा मिल्यो भनेर हुन्छ र हामीले कुरा बिगार्न पर्छ भन्दै छोरीलाई उल्काउँछिन्। अनि फेरि छोरीको घरमा गएर कुरा गरिदिन, छोरी ज्वाइँलाई छुट्टै राख्नको लागि भन्दै साइलीकी आमाले त गाउँका मान्छेलाई समेत लगाउँछिन्। यसरी आफ्नै छोरीको घरको कुरा बाहिरी बाहिरी मान्छेलाई सुनाउने, हेर्नुहोस् त यी साइलीकी आमा कस्ती। साइलीकी आमालाई देख्दाखेरि रिस उठेको को हुनुहुन्छ कमेन्ट गरिहाल्नुहोस् है। गाउँका मान्छेलाई पनि यसो सम्झाइदिनु पर्यो, मेरो ज्वाइँलाई तिनको घरमा गएर कुरा गरिदिनु पर्यो भन्दै मान्छे लगाउने। अझ फेरि हेर्नुहोस् त यही गाउँको त्यो किस्ने भन्ने, त्यसले त चन्द्रे मेरो साथी हो अनि शिव पनि मेरो साथी हो, म सम्झाइदिन्छु नि, तिमी चिन्ता नगर साइली, म कुरा गरिदिन्छु भनेर साइलीलाई भनेका छन्। साइली भने मक्ख परेकी छिन्। बिचरी यी आमा भने कसले मेरो बुहारीहरूलाई सम्झाइदिएला त, खै कसरी घर परिवारलाई मिलाएर राख्ने होला भनेर एकदमै चिन्ता गरेर त्यतै छिमेकीको घरतिर जान्छिन्। अनि ती छिमेकी दिदीसँग कुरा गर्दाखेरि ती दिदीले पनि आजभोलि यस्तै हो, के गर्नु, सबैको घरमा यस्तै हो पुतली, चिन्ता नगर, तिम्रो घरमा मात्रै होइन मेरो घरमा पनि त्यस्तै हो, छोराहरूले उनीहरूको स्वास्नीको बारेमा त एउटा शब्द पनि भुइँमा खस्न दिन्नन् भन्दै दुइटै बुढाबुढी मिलेर चन्द्रेकी आमासँग कुरा गर्दै थिए। यत्तिकैमा पहिला सुरुमा एकछिन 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 तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर अहिलेसम्म भिडियोमा लाइकै गर्नुभएको छैन। तपाईँहरूको एक लाइकले हाम्रो हौसला बढ्ने गर्छ, त्यही भएर यो भिडियोमा पनि लाइक गरेर 500 प्लस पुर्याइदिनुहोस् है। आशा छ तपाईँहरूले हाम्रो यो अनुरोधलाई स्वीकार्नुहुनेछ। जेठो छोरो आएर कराउँछ अनि पछि फेरि देख्यौ त तिमीले यही हो पारा भन्न के भ्याएकी थिइन्, फेरि उनैको कान्छो छोरो आएर पनि कराउँछ। अनि त्यसपछि त सानो भइन्जेल हामीले छोराहरूले दुःख पाउलान् कि भनेर खुब छोराहरूको स्याहार सुसार गऱ्यौँ, तर अहिले भने हाम्रो कुरा केही पनि सुन्दैनन्, उनीहरूकै बुढीको कुरा सुन्छन्। यस्तै हो, तिम्रो घरमा मात्रै होइन हाम्रो घरमा पनि यस्तै हो भनेर तिनीहरू बुढाबुढीले गुनासो गरिसकेपछि अनि चन्द्रेकी आमा पनि अँधेरो अनुहार लाउँदै भइगयो त म पनि तपाईँहरूले यसो सम्झाइदिनुहुन्छ कि भन्ने सोचेर आएको, तर तपाईँहरूकै घरमा यस्तो रहेछ भनेर अँधेरो अनुहार लाएर जान्छिन्। साइली घर परिवारमा मिलेको जस्तो नगरे पनि तुलसाले त सासु आमालाई निकै माया गरेको जस्तो गर्थिन्, छोरीकै जस्तो व्यवहार गर्थिन्। अनि सासूले त हुन त दुइटै बुहारीहरूलाई आफ्नै छोरी समान भनेर माया गरेकी थिइन्, तर अहिले भने साइली बटारिएको देखेर हो कि के हो कुन्नी, तुलसा पनि एकदमै पर पर हुन थालेकी छिन्, सासूबाट टाढिन थालेकी छिन्। यता अब साइलीको त बासै माइतमा हो, त्यो त हामी सबैलाई थाहै छ। माइतमै बसेर मोही र मकै खाँदै थिइन्। अनि उताबाट साइलीकी सासू आउँछिन्। साइलीको भाइ सन्देशले देखेर सासु आमा आउनु भएको छ, यतैतिर मोही छ मकै छ भनेर सोद्धाखेरि साइलीले भने परेको छैन बोलाउनको लागि भन्छिन्। सासूले ठ्याक्कै सुन्छिन्, तर साइलीकी आमाले चाहिँ ठिक्क पार्नको लागि सम्झिन्ज्यू हामीले त खाजा खाना लागेको मोही र मकै आउनुहोस् भन्दाखेरि चन्द्रेकी आमाले भने भयो सम्झिन्ज्यू भयो, मैले खाँदिनँ, तपाईँहरू खानुहोस्, उहाँ घरमा जेठी बुहारीले खाजा बनाएकी होली भन्दै जान्छिन्। सासू यस्तो कट्न पाएकी थिएनन्। साइलीले भने कसले बनाएर राखिदिएको छ र तिनलाई खाजा गएर खानको लागि, म यहाँ छु, तिनकी जेठी बुहारीको पारा पनि त्यही हो, के काम गर्दै होली भन्छिन्। यी सबै कुराहरू आमाले सुनिरहेकी थिइन्। अनि त्यो साइलीकी भाइ सन्देशले भने एकदमै कराउँछन्, तैँले किन त्यस्तो गरेकी हँ, तेरी सासूले तँलाई कति माया गर्छिन् भन्ने कुरा तँलाई थाहा छ, दुई मुठी मकै ती बुढी आमाले खाँदाखेरि तेरो के जान्थ्यो भन्दै दिदीलाई कराउँछन्। यसरी आफ्नो भाइले पनि आफूलाई सम्झाएपछि साइली भने एकदमै रिसाएर भाइलाई कराइरहेकी थिइन्, तर सन्देशले भने एकदमै राम्रो कुरा गरे, तँलाई आमाले पुलपुलाएको भएर त एकदमै माथिकी छेस होइन, मेरो यस्तो स्वास्नी पर्थ्यो भने त मैले त उहिले भुतालेर घरबाट निकालिदिइसक्थेँ, बिचरा त्यो सासूले पनि तँलाई कति माया गर्छिन्, भिनाजुले पनि त्यस्तै माया गर्छन्, त किन घरिघरि यहाँ आएर आफ्नो घरको पनि सानसानो कुरा सुनाएर यो आमाले अनेक अनेक आइडिया दिएर घर भाँड्ने काम गरेकी छेस्। हेर्नु आमा, तपाईँको कारणले गर्दाखेरि दिदीको घर भाँडिन लागेको छ, तपाईँले बेलैमा विचार पुऱ्याउनु, पछि यसले दुःख पाउँछ भन्दै सन्देशले आमालाई पनि दिदीलाई पनि खुब सम्झाउँछन्। तर साइलीले भने भाइको कुरा सुन्न तयार हुनिन्, झगडा गर्छिन्, लड्छिन्, हेर्नु न आमा यसले मलाई यस्तो गर्यो भन्दै उल्टै आमालाई भाइलाई नि गाली गरिदिनुहोस् भन्न लगाउँछिन्। साइली र सन्देशको भनाभन हुँदा हुँदै ठुलै झगडा पर्दा जस्तो हुन्छ। अनि आमाले चाहिँ सन्देशलाई नै गाली गरेर त भित्र जा भनेर कराउँछिन्। सन्देश रिसाउँदै ढोका ठटाउँदै जान्छन्। अनि अझ आमाले त हेर न अझ दिदीलाई माया गर्नुको साटो उल्टै रिस देखाएर ढोका ठटाएर गएको भन्दै कराउँछिन्। यसरी साइलीकी आमाले साइलीलाई पुलपुलाएर ठुलो गल्ती गरेकी थिइन्। छोरीको घरबार कसरी भाँड्ने होला, छोरीलाई कसरी छुट्टै राख्ने होला या फेरि त्यो चन्द्रसँगै छुट्याएर राख्ने होला त भन्ने जस्तो कुरा गरिसकेकी थिइन्। के अब साइलीकी आमाले चन्द्र र साइलीलाई छुट्याइसकेपछि साइलीको जीवनमा खुसियाली आउला त? यता तुलसा पिँढीमा बसेर चटपट बनाउँदै थिइन् अनि शिव भित्र थिए। ए आउनुहोस् है छिटो, चटपट बनाइसके मैले, ओसिन्छ भन्दै बोलाउँछिन्। अनि त्यसपछि शिवले मैले यहाँ खिरमा हाल्न भनेर अलिकति काजु बदाम ल्याएको थिएँ, कता परेछ भन्छन्। तुलसाले भने अलिकति थियो, मैले त यहीँ चटपटीमा मिसाइदिएँ भन्छिन्। अनि त्यसपछि शिवले हेर न बुद्धि, चटपटमा पनि काजु बदाम हाल्छन् त भनेर सम्झाउन खोजेका थिए। तुलसाले भने यति थियो हालिदिए भइहाल्यो नि भन्छिन्। यसरी तुलसाले चटपट बनाउँदै थिइन्, सासु आमा ठ्याक्कै आइपुग्छिन्। अनि त्यसपछि त तुलसाले हत्त र पत्त त्यो लिएर भित्र जान्छिन्। आमा भने बुहारीको यस्तो पारा देखेर एकदमै अँधेरो अनुहार लाउँछिन्। एकैछिन त्यहीँ उभिन्छिन्। अनि त्यसपछि पिँढीमा आएर बसेकी थिइन्। त्यो पिँढीमा बदामको दाना झरेको देख्छिन्। अनि बिचरी ती आमाको मन झन भारी हुन्छ। सानोमा आफूले तिनटै छोराहरूलाई बराबरी भाग लाएर खुवाएको, माया गरेको, स्याहार सुसार गरेको ती सबै कुराहरू सम्झिएर त्यही बदामको दाना हेर्दै रुँदै गर्छिन्। अनि भित्रबाट शिवले भने आमालाई देऊ त खाजा भनेका थिए। अनि तुलसाले भने दिएको छैन भन्छिन्। जाऊ आमालाई लगेर दिएर आऊ त भनेर शिवले अराइसकेपछि प्लेटमा अलिकति चटपट ल्याएर आमा लिनुहोस् भन्दै दिन्छिन्। बिचरी आमा केही पनि नबोलिकन समाउँछिन्। तुलसाले त्यति खाजा दिए भन्न पार्न सासूलाई लिएर आएर दिइसकेपछि बिचरी ती आमाको मन झनै भारी हुन्छ। अनि आफूले उनीहरू सानो हुँदाखेरि एउटै थालमा दुध र भात मुसेर पालै पालो गरेर खुवाउँदाखेरि गाउँको त्यही लोके दाइले ए पुतली तिमीले छोराहरूलाई कति स्याहार गरेकी छेउ है, कति खुवाउँछौ यिनलाई भनेर भन्दाखेरि त्यही आमाले के गर्नु त दाई, मेरो सम्पत्ति भने पनि धन भने पनि मेरो जे भने पनि यही छोराहरू हुन्, यिनीहरूले खाएर रहेको त मेरो सम्पत्ति हो नि, यिनीहरूको खुसी अनि यिनीहरूकै सुखमा त मेरो सुख छ भन्दै छोराहरूलाई खुवाएकी थिइन्। त्यही कुराहरू सम्झिएर आमाले आँखाबाट आँसु झार्छिन्। आफूले सानोमा त्यसो भनेर खुवाइ खुवाइ हुर्काएको छोरा अब अहिले ठुलो भइसकेपछि अर्कैको अधीनमा आफ्नो आमाको स्याहार सुसार गर्न त परै जाओस्, उनीहरूकै बुढीको कुरा आमाले सुनिदिनु पर्ने अवस्था आयो। त्यही खाजा पनि अब आमाले खानै पर्यो भनेर खान यसो गाँसो चालेकी थिइन्। यत्तिकैमा चन्द्रे उताबाट काम गरेर आउँछन्। अनि चन्द्रेलाई देखेपछि आमाले त्यो पनि खाँदिनन्। अनि आइज बाबु त काम गरेर आएको थाकिस् होला, ला तँलाई पनि भोक लाग्यो होला, खाजा खा भनेर दिन्छन्। चन्द्रले भने तपाईँले खानु न आमा भनेका थिए, मैले त खाइसकेँ, भाउजूले चटपट बनाएकी रहेछ, म त खाएर अगाउनै लागेको थिएँ, ल तँ आइहालिस्, यति भए पनि खा तैँले भनेर दिन्छन्। अनि चन्द्रले भने अलिकति खानुहोस् न आमा, तपाईँले अलिकति खानु, म अलिकति खान्छु भनेका थिए। अनि आमाले भने मैले खाइसकेको हो के बाबु, खा भनेर दिन्छन्। अनि त्यसपछि चन्द्रले खाजा खान थाल्छन्। हेर्नुहोस् त, आमाले आफूले उचालेको घाँस पनि काटेर छोरालाई खुवाएकी छन्। किन आमाले मात्रै यस्तो गर्नुपर्छ र? छोराछोरीले चाहिँ आफ्नो आमा बुवाप्रति गर्नुपर्ने कर्तव्य पनि यही होइन र? बिचरी यी आमाले आफ्नो छोराहरूलाई त्यति दुःख गरेर हुर्काइसकेपछि अहिले फेरि छोराहरूले आमालाई स्याहार्ने बेलामा हेर्नुहोस् त यी आमाको बिजोग। के सबैको घर परिवार यस्तै होला नि त? एउटी आमालाई आफ्नो छोरा बुहारीहरू मिलाएर राख्नको लागि कतिको सकस हुँदो रहेछ भन्ने कुरा हामीले यो भागमा देख्यौँ। तपाईँहरूलाई सकस सिरियल कस्तो लाग्छ आफ्नो विचार कमेन्ट गरी तपाईँहरूलाई चाहिँ कुन चाहिँ कलाकारको अभिनय बढी मनपर्छ त्यो पनि कमेन्ट गर्नुहोला।